ग्रेड 12 को अब एक्जाम नजिकिँदैछ, एक महिनाभित्र अब एक्जाम हुन थालिसकेको छ र केही टाइम अगाडिदेखि है इच सब्जेक्टको एक्जाममा चाहिँ एमसिक्यू राख्ने गरिरहेछ 11 मार्क्सको है। इच क्वेसनले 1 मार्क्स क्यारी गर्छ र 11 मार्क्सको राख्ने गरेको छ र एमसिक्यू एकदम धेरै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि पहिलो कुरा के त एक्ज्याक्ट मार्क्स 1 मार्क्सको छ भने हजुरको राइट एन्सर भयो भने कति त 1 मार्क्स ठ्याक्कै आइहाल्यो, त्यहाँ मार्क्स काटिने ठाउँ भएन। दोस्रो कुरा रटिरहनु परेन है, कन्सेप्ट इम्पोर्टेन्ट छ एमसिक्यूको लागि। सो हजुरसँग कन्सेप्ट छ भने हजुर गर्न सक्नुहुन्छ। अर्को कुरा टाइम कन्ज्युमिङ छैन, ओके, टाइम कन्ज्युमिङ छैन। सो टाइम कन्ज्युमिङ छैन, 25 मिनट दिएको हुन्छ हजुरहरूलाई एमसिक्यू गर्न, 11वटा एमसिक्यू गर्न। तर यदि हजुरसँग एकदम राम्रो नलेज छ र राम्रो कन्सेप्ट छ भने यो चाहिँ म्याक्सिमम् 10 मिनटभन्दा बढीको खेलै होइन यो है, एकछिनमा हुन्छ। सो एकदम इम्पोर्टेन्ट छ हजुरहरूलाई राम्रो मार्क्स सेक्योर गर्नको लागि। सो बायोलोजीको पास्ट इयर एमसिक्युजहरू आज हामी डिस्कस गर्न गइरहेको छौँ ग्रेड 12 को है। ओके, then अब स्टार्ट गरौँ हामी के त भन्दा बोटनीबाट। ल हेर्नुहोस् त, फर्स्ट क्वेसनमा के छ भन्दा what is referred is the part of embryonal axis situated above the level of cotyledons. So अब यहाँ रोकियौँ एकछिन, इम्ब्रियोनल एक्सिस। सो जो इम्ब्रियोनल एक्सिस छ, यो इम्ब्रियोनल एक्सिसलाई कहिलेकाहीँ अर्को टर्मले पनि रिप्लेस गर्न सक्छ, टिगेलम भनेर है, टिगेलम भनेर। Okay, so this is the embryonal axis है, र यसको साइड साइडमा के हुन्छ त कटिलेडन्स हुन्छ है, embryonal axis and this is embryonal axis and this are the cotyledons. र यसको यो माथिपट्टिको पार्ट र तलपट्टिको पार्ट एन्ड यो टर्मिनेट यसमा हुन्छ, यो टर्मिनेट यसमा हुन्छ। सो यसको ठ्याक्कै माथिपट्टिको पार्टलाई हामी के भन्छौँ त भन्दाखेरि that is known as epicotyl, and यो तलपट्टिको जो पार्ट छ that is known as hypocotyl. Epicotyl terminate केसमा हुन्छ भन्दा प्लिम्युलमा हुन्छ। प्लिम्युल केसमा डेभलप हुन्छ, पछि गएर सुटमा डेभलप हुन्छ भने हाइपोकोटाइल केसमा टर्मिनेट हुन्छ त रेडिकलमा डेभलप हुन्छ र रेडिकल पछि गएर के बनाउँछ त रुट बनाउँछ। यति कुरा जान्नुभयो भने एकदम सजिलो हुन्छ। र this is the level of cotyledon. कटिलेडनको level यो भयो भने कटिलेडनको माथिपट्टि के छ त इपिकोटाइल is present. So यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यसमा चाहिँ ल यो these are the cotyledons र कटिलेडन जहाँ गएर के भएको छ त एट्याच भएको छ, this point that is known as cotyledonary node. मैले सी नोड लेखेँ, कटिलेडनरी नोड। र this is the level of cotyledon, कटिलेडनको level भयो। ठ्याक्कै यसको माथिपट्टिको जो ग्रिन कलरको जो पार्ट छ that is known as epicotyl. र इपिकोटाइल केसमा टर्मिनेट हुन्छ भन्दा प्लिम्युलमा, जो पछि गएर सुट बनाउँछ भने ठ्याक्कै यो कटिलेडनरी नोड अथवा लेभल अफ कटिलेडनको ठ्याक्कै तलपट्टिको पार्टलाई हाइपोकोटाइल भन्छौँ। र हाइपोकोटाइल केसमा टर्मिनेट हुन्छ, रेडिकलमा टर्मिनेट हुन्छ र भोलि गएर रेडिकल केसमा कन्भर्ट हुन्छ त रुटमा कन्भर्ट हुन्छ है, रुटमा कन्भर्ट हुन्छ। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ इपिकोटाइल, हाइपोकोटाइल, रेडिकल, कटिलेडन है त, यो कुरा भयो। अब यसमा पनि यहाँ हेर्नुहोस् त, यो this is cotyledonary node है, यसको ठ्याक्कै तलपट्टिको part is known as hypocotyl, ठ्याक्कै यसको माथिपट्टिको पार्टलाई is epicotyl. Epicotyl केसमा टर्मिनेट भयो रेडिकलमा, सरी प्लिम्युलमा। प्लिम्युल केसमा कन्भर्ट हुने भयो त सुटमा कन्भर्ट हुने भयो भने रेडिकल केसमा कन्भर्ट हुने भयो त रुटमा कन्भर्ट हुने भयो है। सो योबाट हामी सिधै एन्सर हेर्न सक्छौँ के हुने रहेछ त एन्सर चाहिँ इपिकोटाइल। तर यदि यो एभोभको ठाउँमा सुन्नुहोस् है, यदि यो एभोभको ठाउँमा यदि बिलो भनेको भए हाइपोकोटाइल वुड बी एन्सर है, would be the answer. Okay, ल यो चाहिँ हामीले सक्यौँ है फर्स्ट क्वेसन। सेकेन्ड क्वेसनमा what type of tropism causes the coiling of tendrils of the garden pea around any support भनेर भनेको छ। सो यो चाहिँ के त प्लान्ट मुभमेन्टबाटको क्वेसन हो है, प्लान्ट मुभमेन्टबाट। ल आउनुहोस् यहाँ थोरै एक दुईवटा टर्महरूलाई म यहाँ इन्ट्रोड्युस गर्छु हजुरहरूको अगाडि। ल हेर्नुहोस् त, थिग्मोट्रोपिजम। ल हेर्नु त, थिग्मोट्रोपिजम।
अथवा यसलाई ह्याप्टोट्रोपिजम पनि भन्छ। अब पहिलो कुरा के बुझ्नु पर्यो भने यो थिग्मोको अर्थ के हो त? थिग्मोको अर्थै के हो त? That is touch or contact है, टच अर कन्ट्याक्ट। सो अब थिग्मोट्रोपिजम, अब यो ट्रोपिजम चाहिँ इम्पोर्टेन्ट छ के, अरू कुरा छोडौँ, यो ट्रोपिजम भन्ने कुरा जो छ यहाँ ट्रोपिस भएर रहेछ, एम थप्दा हुन्छ हजुरहरूले, ट्रोपिजम। यो ट्रोपिजम अब यहाँ त थिग्मो त अरूमा पनि युज हुनसक्छ है, थिग्मो त यहाँ पनि युज भएको छ हैन, ह्याप्टो यहाँ पनि युज भएको छ, तर पछाडिपट्टि के छ त? न्यास्टी छ है। यो न्यास्टी, यो न्यास्टीको अर्थ के है र ट्रोपिजमको अर्थ के? अब सुन्नुहोस्, ट्रोपिजम भनेको प्लान्टको ग्रोथको सँगसँगै के भएको छ? मुभमेन्ट भइरहेछ। भनेपछि प्लान्टको movement along with the growth है, ग्रोथसँगै मुभमेन्ट भइरहेको छ भने त्यो के भयो त? ट्रोपिजम भयो। भने न्यास्टी भनेको ग्रोथ नभइकन प्लान्टको मुभमेन्ट भइरहेछ, ग्रोथ नभइकन प्लान्टको मुभमेन्ट भइरहेछ भने that is के त? न्यास्टी है। ट्रोपिजम भनेको ग्रोथ भइकन मुभमेन्ट भइरहेको छ। सो अब थिग्मोट्रोपिजममा के के पर्यो त हेर्नुहोस् त। थिग्मोट्रोपिजममा tendril bending on the support एउटा इक्जाम्पल, अर्को चाहिँ हस्टेरिया इन कस्क्युटा है, प्यारासाइटिक रुट्स भनेर पनि पढ्नुभयो होला हजुरहरूले 11मा है। सो थिग्मोनास्टीमा चाहिँ इक्जाम्पल भनेको इन्सेक्टिभोर्स प्लान्ट है। अब आउनुहोस् जियोट्रोपिजमको कुरा गरौँ। हेर्नुहोस् त जियोट्रोपिजम, जियोट्रोपिजममा स्टिमुलस भनेको ग्राभिटी। यदि कुनै पनि पार्ट्स ग्राभिटीतिर मुभ गर्छ त कुनै प्लान्ट ग्राभिटीतिर मुभ गर्छ, that is positively geotropic. यदि कोही पार्ट के गर्छ त अपोजिट टु ग्राभिटी मुभ गर्छ, ग्रो गर्छ, that is negatively geotropic. So shoot is negatively geotropic and root is positively geotropic है। सो योबाट हामी के आन्सर दिन सक्छौँ त? So correct answer is thigmotropism, not thigmonasty, not thigmonasty है। ल आउनुहोस्, अब यहाँ छ अर्को question, which type of simple permanent tissue. अब सुन्नुहोस् है, यहाँ ठ्याक्कै मेन मेन पोइन्ट चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ, हाइलाइट गर्नुपर्ने हुन्छ। Which type of simple permanent tissue consist of thin walled. हेर्नुहोस् है, थिन वाल्ड भन्ने कुरा याद राख्नु पर्यो पहिलो कुरा। दोस्रो, thin walled cell with living protoplast भनेपछि it is living, यो पनि बुझ्नु पर्यो है, डेड छैन, लिभिङ हो। अनि large central vacuoles, chloroplast are may or may not have intercellular space भनेर भनेको छ है। इन्टरसेलुलर स्पेस हुन पनि सक्छ, नहुन पनि सक्छ भनेर भनेको छ। सो योबाट हामी चाहिँ के गर्छौँ त भन्दाखेरि हामी प्लान्ट, यो चाहिँ प्लान्ट टिस्युबाटको क्वेसन हो है, प्लान्ट टिस्युबाट क्वेसन आएको छ हजुरहरूलाई। ओके, सो प्लान्ट टिस्युबाट जो क्वेसन आएको छ यसको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्छ हैन। तर यहाँ हल्का रोकिनुहोस् है। ओके, सो यहाँ हेर्नुहोस् त, यो चार्टमा हेरेर हामी के के कुराहरू गर्न सक्छौँ त यहाँ हेरौँ है त। ल, सो प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा, सो यिनीहरूमा डिफ्रेन्स के के छन् त्यो चाहिँ हजुरहरूले के गर्नु पर्यो, नोटिस गर्नु पर्यो। अब प्यारेन्काइमा आउनुहोस्, they are living, living. अब यिनीहरू चाहिँ डेड छ भनेपछि हाम्रो एन्सर डेडतिर छँदै छैन, लिभिङ प्रोटोप्लास्ट भनेको छ भनेपछि एन्सर यो हुँदै भएन स्क्लेरेन्काइमा। अब यी दुईवटा मध्ये एउटा हुनसक्छ, प्यारेन्काइमा कि कोलेन्काइमा है। सो प्यारेन्काइमामा हेर्नुहोस् त, they have cellulose thin wall, तर यहाँ चाहिँ के अनइभनली थिकन्ड एट कर्नर्स भनेर बनाएको छ है, यो भयो। अर्को क्लोजली प्याक्ड है, they are closely packed, no intercellular space, closely packed, no intercellular space, त्यस्तो खासै केही समस्या पनि छैन यसमा है। ओके, सो अब यहीँबाट के थाहा हुन्छ त भन्दाखेरि यसमा ल अब हेर्नु त हामीलाई यहाँ के के दिएको छ त, एउटा थिन वाल भन्ने कुरा दिएको छ है, लिभिङ प्रोटोप्लास्ट भन्ने कुरा दिएको छ, लार्ज सेन्ट्रल भ्याक्युल भनेर दिएको छ एन्ड क्लोरोप्लास्ट भनेको छ है। इन्टरसेलुलर स्पेससँग केही मतलबै रहेन। अब हेर्नुहोस् त, अब क्लोरोप्लास्ट कहाँ छ त भन्दाखेरि क्लोरोप्लास्ट छ क्लोरेनकाइमामा, हेर्नु त, क्लोरेनकाइमामा क्लोरोप्लास्टको कुरा गरिरहेको छ। अन्त कतै क्लोरोप्लास्टको त्यस्तो धेरै खासै ऊ गरेको छैन है, छैन। सो अब यसको एन्सर के हुने भयो त भन्दा प्यारेन्काइमाभित्र यहाँ थिनवाल पनि भइसक्यो हैन, क्लोरोप्लास्ट पनि भइसक्यो। सो अब आउनुहोस् हामी एन्सरतिर अप्सनतिर लागौँ। अप्सनमा के छ त? इपिडर्मिस। इपिडर्मिसको केही छ कुरा छैन है। अर्को चाहिँ के छ त? कोलेनकाइमा। कोलेनकाइमाको केही यहाँ कुरा छ त? कोलेनकाइमा अनइभनली थिकन्ड भनेर भनिसकेको छ। सो यो पनि भएन। सो अन्तिममा के छ त? प्रोसेनकाइमा। सो प्रोसेनकाइमामा चाहिँ यस्तो खालको हुँदैन। प्रोसेनकाइमामा के हुन्छ त भन्दा यसरी ट्यापरिङ एट एन्ड्स हुन्छ, दुईटा एन्डमा के त चुच्चो चुच्चो बनेको हुन्छ है। अब क्लोरेनकाइमाको मेन क्यारेक्टरिस्टिक नै के हो त? क्लोरोप्लास्ट हुन्छ यसमा है, क्लोरोप्लास्ट। सो हामीलाई दिएको इन्फर्मेसन अनुसार हाम्रो राइट एन्सर is chlorenchyma है त। ल अगाडि बढौँ। अब बोटनीमै छ यहाँ चाहिँ what is called the development of fruit without fertilization भनेर भनेको छ। So development of fruit without fertilization भनेर भनेको छ। सो अब यहाँ आउनुहोस्, यस टर्महरूलाई बुझौँ है त। ल हेर्नुहोस् त, पार्थेनोकार्पी है। पार्थेनोकार्पी भनेको के हो त भन्दाखेरि it is development of fruit without fertilization, यही नै हो है, विथआउट फर्टिलाइजेसन। अब इक्जाम्पल कहिले काहीँ सोधिदिन सक्छ, सो बी केयरफुल। बनाना है, बनाना ग्रेप्स चाहिँ यसमा पर्यो। अब पार्थेनोजेनेसिस भनेको के हो त? पार्थेनोजेनेसिस भनेको चाहिँ तिम्रो के त डेभलपमेन्ट अफ अर्ग्यानिजम है, डेभलपमेन्ट अफ एनी अर्ग्यानिजम, एनिमल्सहरूको मेनली यो एनिमल्सहरूमा युज हुने गर्छ यो पार्थेनोजेनेसिस भन्ने टर्म। सो अरू केही पनि फरक छैन, that is development of organism without fertilization. तर यो मेनली केसमा त प्लान्ट्सहरूमा युज हुन्छ यो टर्म है, प्लान्ट्सहरूमा युज हुन्छ। यदि पार्थेनोकार्पी छैन भने हजुरले पार्थेनोजेनेसिस चाहिँ टिक लाउन पाउनुहुन्छ है, टिक लाउन पाउनुहुन्छ। तर यदि पार्थेनोकार्पी हुँदाहुँदै हजुरहरूले पार्थेनोजेनेसिसमा टिक लाउन पाउनुहुन्न है त। सो अब पार्थेनोजेनेसिस जस्तै हजुरहरूले हनी बीमा पढ्नुभयो होला है, हनी बीमा जो ड्रोन बी छ त्यो चाहिँ के त पार्थेनोजेनेसिसबाट आएको हुन्छ। अब यहाँ इम्पोर्टेन्ट कुरा के छ भने यो दुवै प्रोसेसमा ग्यामेट्स चाहिँ युज भएको छ है, ग्यामेट्स चाहिँ यहाँ युज भएको छ। तर एपोमिक्सिसमा चाहिँ के हुन्छ भन्दाखेरि it is a type of asexual reproduction है। Asexual reproduction, why asexual reproduction, किन असेक्सुअल रिप्रोडक्सन भनेको भन्दाखेरि नो इन्भल्भमेन्ट अफ ग्यामेट, यसमा चाहिँ ग्यामेट इन्भल्भ भएको होइन, no involvement of gamete है। ओके, सो यसमा चाहिँ के हुन्छ त पार्थेनोजेनेसिस पार्थेनोकार्पीमा जस्तो हुन्छ त्यस्तै हुन्छ, तर यसमा चाहिँ कुनै ग्यामेटबाट बन्दैन, अरू नै सेलहरूबाट बन्ने गर्छ है। ओके, सो यो चाहिँ के भयो त एपोमिक्सिसको कुरा भयो। सो करेक्ट एन्सर यसमा के हुने भयो त पार्थेनोजेनेसिस, सरी पार्थेनोकार्पी है। अब हेर्नुहोस्, what is the name of the process by which turgidity of cell is maintain भनेर भनेको छ। सो टर्जिडिटी अफ सेल केले मेन्टेन गर्छ, एकदम सेल एकदम टर्जिड के को कारणले गर्दा हुन्छ त भन्दाखेरि ल सो केही प्रेसर्सहरूको बारेमा यहाँ कुरा गर्छौँ है त। हेर्नु त, प्रेसरहरूको बारेमा हामी यहाँ कुरा गर्छौँ। टर्जिडिटी भनेपछि भित्रपट्टिको प्रेसर यति हुनु पऱ्यो कि सेल एकदम धेरै टर्जिड हुनु पऱ्यो क्या है, त्यस्तो हुनु पऱ्यो। सो अब यहाँ हेरौँ त, ओस्मोटिक प्रेसर भनेको के हो त। सो अब अस्मोटिक प्रेसरबाट यदि क्वेसन आयो अथवा अस्मोटिक प्रेसर र राइट एन्सर हुने गरी क्वेसन आयो भने के के हुनसक्छ? एउटा pressure exerted in the system है due to presence of solute particle, यो डेफिनेसनबाट क्वेसन कहिलेकाहीँ सोध्न सक्छ है। यो भयो। अर्को एकदम इम्पोर्टेन्ट कुरा के त भन्दाखेरि हजुरहरूले थाहा पाउनु पर्ने कुरा भन्दा osmotic pressure concentration अफ सोल्युटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भनेपछि कन्सन्ट्रेसन अफ सोल्युट बढाउनु भयो भने अस्मोटिक प्रेसर पनि बढ्न जान्छ है। योबाट सोध्न सक्छ। र अर्कोबाट हजुर अर्को पोर्सन जहाँबाट हजुरहरूलाई अस्मोटिक प्रेसर रिलेटेड क्वेसन सोध्न सक्छ, एप्लिकेसन है। एप्लिकेसन। सो एप्लिकेसनमा एउटा है एब्जर्प्सन अफ वाटर भइरहेछ, ल भन्नुहोस् त्यहाँ कुन प्रेसरको रोल छ? अस्मोटिक प्रेसरको रोल छ अथवा अस्मोसिसको रोल छ है। यदि त्यहाँ cell to cell movement of water भइरहेछ, ल भन्नुहोस् कुन प्रेसर अथवा कुन फेनोमेना त्यहाँ देखिरहेछ? अस्मोसिस देखिरहेछ। एन्ड अर्को कुरा, opening of air and closing of stomata, opening and closing of stomata भइरहेछ भने त्यसमा कुन फेनोमेना युज भइरहेछ? अस्मोसिस युज भइरहेछ। सो यसरी क्वेसन सोध्न सक्छ अस्मोटिक प्रेसरबाट। अब आउनुहोस् डिफ्युजन प्रेसर। डिफ्युजन प्रेसर हजुरहरूलाई थाहा छ, it is very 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 simple and very easy. It is passive process. किन प्यासिभ प्रोसेस भन्दा के त हाई कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसन ग्रेडियन्ट है, लो कन्सन्ट्रेसन भएकोतिर चाहिँ के त मुभमेन्ट गर्नु कुनै पनि पार्टिकलको। सो कन्सन्ट्रेसन ग्रेडियन्टको डिरेक्सनमा के गर्नु? मुभ गर्नु। Movement of particle from high to lower concentration, यो चाहिँ जान्नु पर्यो। हाईदेखि लोमा जान्छ, do not confuse है, लोदेखि हाई भन्ने चाहिँ होइन, हाईदेखि low concentration, along the concentration gradient, along the concentration gradient, एकदम राम्रो टर्म है, एलोङ the concentration gradient. यो चाहिँ के भयो त? Diffusion pressure. So diffusion प्रेसरको one of the application भनेको हजुरहरूलाई सोध्न सक्ने भने gases exchange through stomata. So स्टोमाटाको opening र क्लोजिङ चाहिँ अस्मोटिक प्रेसर यानि कि अस्मोसिस फेनोमेनाले रेगुलेट गर्छ भने त्यही स्टोमाटाबाट यदि ग्यास एक्सचेन्ज हुनु पर्यो भने त्यसलाई चाहिँ डिफ्युजन फेनोमेनाले के गर्छ? रेगुलेट गर्छ। अब आउनुहोस् वाल प्रेसर। नामैबाट काफी छ, वाल, वाल भन्नाले बाहिरको सेल वाल है। यो रिजिड सेल वालले टर्गर प्रेसरको अगेन्स्टमा, अब what is turgor pressure एकछिनमा कुरा गर्छु, टर्गर प्रेसरको अगेन्स्टमा के गर्छ त? पुस गर्छ, that is wall pressure. अब कुरा के बुझ्नु भने यहाँ सेल वालको कुरा गरेँ भनेपछि यो सेल वाल के प्लान्टमा हुन्छ, प्लान्ट सेलमा हुन्छ, एनिमल सेलमा हुन्छ? हुँदैन। सो वाल प्रेसर ओन्ली केसमा हुन्छ त? प्लान्ट्समा, ओन्ली प्लान्ट्समा हुन्छ। किन? किनभने सेल वाल ओन्ली प्लान्ट्समा हुने भएको कारणले गर्दा वाल प्रेसर पनि ओन्ली प्लान्ट्समा हुने। अब टर्गर प्रेसर, अब कुरा के भयो भन्दाखेरि अब यहाँ क्वेसनमा त के सोध्यो त? टर्जिडिटी अफ सेल मेन्टेन कसरी हुन्छ भनेर भनेको छ। सो टर्जिडिटी अफ सेल कसरी मेन्टेन हुन्छ त भन्दाखेरि प्रेसर, अब यहाँ हेर्नुहोस् टर्गर सेलको, टर्गर प्रेसरको कुरा गरौँ। Pressure that develop in the cell due to osmotic diffusion भनेर भनेको छ। सो यो यसमा अस्मोटिक डिफ्युजन भनेको पानीको मुभमेन्ट भित्रतिर भयो र अब पानीले जो भित्रपट्टिको जो यो कन्टेन्ट छ, यहाँ हेर्नुहोस् त, यो फिगरमा हेर्न सक्नुहुन्छ, भित्रपट्टिको जो यो प्रोटोप्लाजम छ, यो प्रोटोप्लाजमले के गर्यो त? बाहिरतिर पुस गर्यो, बाहिरतिर यो प्रेसर लायो हो। यही प्रेसरलाई हामी के भन्छौँ त? Turgor pressure. So यसैले के मेन्टेन गर्छ? टर्जिडिटी मेन्टेन गर्छ है, टर्जिडिटी मेन्टेन गर्छ। सो टर्जिडिटी केले मेन्टेन गर्छ भन्दा टर्गर प्रेसरले, टर्जिडिटी मेन्टेन। अब अर्को पोइन्ट के छ त भन्दा प्लान्ट सेलहरूमा turgor pressure is always equals to wall pressure in normal cases है। नर्मल केसेसमा चाहिँ turgor pressure is always equals to wall pressure है त। सो यसमा करेक्ट एन्सर के हुने भयो त? Normally turgor pressure maintains the turgidity. Okay, अब क्वेसन छ, एकदम सजिलो क्वेसन हजुरहरूलाई। A heterozygous individual with genotype A small a B small b is crossed with another heterozygous individual, that is A small a B small b. What is the probability of their offspring inheriting the recessive allele for both traits भनेर भनेको छ है। सो अब यहाँ हेर्नुहोस् त, सजिलो छ त यसमा हैन, यसमा एकदम धेरै सजिलो छ। ल हेर्नुहोस्, सो टोटल आउटकम कतिवटा हुन्छ त? 16वटा हुन्छ है। यदि हामीले यी दुईटालाई क्रस गऱ्यौँ भने टोटल आउटकम कतिवटा हुन्छ? 16वटा हुन्छ। त्यो मध्ये क्वेसनमा के भनेको छ त?
Recessive allele for both trait भनेको छ। So recessive allele for both trait भनेपछि त यही हो, हेर्नुहोस् त यही हो recessive allele for both trait. So यसको प्रोभाबिलिटी कति हुन्छ? 1/16 है, एउटै त हुन्छ। ल हेर्नुहोस् त, बोथ एलिल चाहिँ dominant trait, genotypically dominant trait भयो भने पनि 1/16 हुने भयो होइन, 1/16 हुने भयो। ओके ल, तर फेनोटिपिकल्ली सुन्नुहोस् त, हिजो फेनोटाइपिकल्ली के त जेनोटाइपिकल्ली चाहिँ 1/16 हुने भयो, तर फेनोटाइपिकल्ली भन्ने हो भने 9/16 हुन्छ यदि डोमिनेन्ट क्यारेक्टरको कुरा गर्ने हो भने है, डोमिनेन्ट क्यारेक्टरको कुरा गर्ने हो भने 9/16 हुने भयो। ओके ल, सो अगाडि बढौँ। यसको एन्सर हजुरहरूको अगाडि छ, हजुरहरूले भर्खरै हेरिसक्नुभयो 1/16। ल हेर्नुहोस् त, what is the name of lateral meristem responsible for secondary growth in stems भनेर भनेको छ है। ल्याटरल मेरिस्टेमको, what is the name of lateral meristem responsible for secondary growth in stems भनेर भनेको छ। सो करेक्ट एन्सर के हुने? अब यहाँ आउनुहोस्, थोरै मेरिस्टेमहरूको कुरा चाहिँ गरौँ है त। ल हेर्नुहोस् त, एपिकल मेरिस्टेम। अब यहाँ एपिकल मेरिस्टेम भनेको रुट र सुटको के त एपेक्समा पाउने, रुटको माथि, रुटको एक टुप्पोमा र सुटको टुप्पोमा। तर एक्चुअली भन्ने हो भने सुटको चाहिँ टर्मिनलमा पाउँछ भने रुटको सब टर्मिनलमा, टुप्पोमै पाउँदैन कि टुप्पोभन्दा थोरै पछाडि पाउँछ। फेरि सुन्नुहोस्, स्टेममा के हुन्छ अथवा सुटमा के हुन्छ, टर्मिनलको ठ्याक्कै त्यही पोइन्टमा पाउँछ, टर्मिनल पोइन्टमै पाउँछ भने रुटमा चाहिँ थोरै टर्मिनल पोइन्टभन्दा थोरै अगाडि पाउँछ। सो एपिकल मेरिस्टेममा अर्को कुरा थाहा पाउनु पर्यो, it is responsible for increase in length. So योबाट हजुरहरूलाई एमसिक्यू बनाएर सोधिदिन सक्छ। र यसको डेरिभेटिभ्सहरू के के हुन् त भन्दा axillary bud, terminal bud, these are the derivatives of apical meristem. अब भास्कुलर क्याम्बियम हेर्नु त, भास्कुलर क्याम्बियम भनेको they are the stripe of primary meristem है, स्ट्राइप अफ प्राइमेरी मेरिस्टेम। अब यो भनेको कस्तो भन्दाखेरि ल हेर्नुहोस् त, यो एउटा यो भास्कुलर टिस्यु हो। भास्कुलर टिस्युमा यतापट्टि जाइलम छ, यतापट्टि फ्लोएम छ भने बिचमा एउटा जुन ब्यान्ड हुन्छ त्यसलाई हामी के भन्छौँ, भास्कुलर क्याम्बियम भन्ने गर्छौँ है, भास्कुलर क्याम्बियम भन्ने गर्छौँ। So it is secondary growth in stelar region चाहिँ कसले कज गर्छ त, भास्कुलर क्याम्बियमले गर्छ है, भास्कुलर क्याम्बियमले गर्छ। सो कर्क क्याम्बियम है, कर्क क्याम्बियमले चाहिँ secondary growth in extra stelar region, stele बाहेक बाहिरपट्टि है, भास्कुलर टिस्युभन्दा बाहिरपट्टिको जो डेभलपमेन्ट छ, जो सेकेन्ड्री ग्रोथ छ त्यो क्याम्बियमले गर्छ। यदि सेकेन्ड्री ग्रोथको कुरा गर्छौँ भने यो दुवै कुरा आउँछन् है, दुवै कुरा आउँछन्। अब कर्क क्याम्बियममा हजुरहरूले अर्को कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि कर्क क्याम्बियमले पछि गएर बार्क पनि बनाउँछ है, बार्क बनाउँछ। बार्क भनेर बाहिरको छाला, कसको, प्लान्टको छाला, यानि कि बोक्खल भन्छौँ होइन। सो बार्क भनेको के हो त? It is a dead tissue lying outside the, sorry यहाँ बार्क भएछ, आउटसाइड the vascular tissue लेख्नुहोस् त है, भिटी। ओके, सो भास्कुलर टिस्यु अथवा भास्कुलर बन्डल जो छ त्योभन्दा बाहिरपट्टिको जति पनि डेड टिस्यु छ त्यसलाई सबैलाई हामी बार्क भन्छौँ है, बार्क भन्छौँ। र यसमा बार्कमा के हुन्छ त, ल्यान्टिसेल्सहरू प्रेजेन्ट हुन्छ है। ल्यान्टिसेल्स कसको लागि? ग्यासियस एक्सचेन्जको लागि, थाहा छ ल्यान्टिसेल्स हजुरहरूलाई है। र पेरिडर्म भनेको तिनवटा कम्पोनेन्ट यसले के गर्छ, इन्क्लुड गर्छ। अहिले मैले डिटेलमा भनिनँ, फेलेम, फेलोजेन र फेलोडर्म है त। ल, सो अब यसमा करेक्ट एन्सर के त? What is the name of lateral meristem responsible for the secondary growth in the stems? So correct answer के हुने त? भास्कुलर क्याम्बियम है, भास्कुलर क्याम्बियम। ओके, सो अगाडि बढौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ के भनेको छ भन्दा यहाँ चाहिँ के छ त भन्दा which of the following products of glucose oxidation are essential for Essential for oxidative phosphorylation to occur भनेर बनाएको छ। सो यसमा चाहिँ अब हामीले सुरुमा ग्लाइकोलाइसिसबाट हामी कुरा गर्छौँ। सो जस्ट म के त एमसिक्यूमा सोध्न सक्ने कुराहरूलाई, पोइन्टहरूलाई चाहिँ म यहाँ हाइलाइट गरिदिन्छु है त। ल हेर्नुहोस् त, ग्लाइकोलाइसिस हो, ग्लाइकोलाइसिस केबाट सुरु हुन्छ? ग्लुकोजबाट सुरु हुन्छ है, ग्लुकोजबाट सुरु हुन्छ। सो अब यहाँ हेर्नुहोस्, यसको एन्ड प्रडक्ट, ग्लाइकोलाइसिसको एन्ड प्रडक्ट भनेको दुईटा पाइरुबिक एसिड है, पाइरुबिक एसिड। यति कुरा के बुझ्नुहोस् भन्दा ग्लुकोजमा कतिवटा कार्बन हुन्छ? 6 कार्बन। पाइरुबिक एसिडमा एउटा पाइरुबिक एसिडमा 3 कार्बन हुन्छ है, 3 कार्बन हुन्छ। अब अर्को एटिपी कति? दुईटा एटिपी र दुईटा NADH2 बनाउँछ है, NADH2। कहिलेकाहीँ NADH2 नलेखेर नयाँ कन्सेप्ट अनुसार NADH.H+ लेख्न सक्छ है, सो कन्फ्युज नहुने। ओके, अनि अर्को चाहिँ यसमा हेर्नुहोस्, नेट गेन अफ एटिपी कति हुन्छ त ग्लाइकोलाइसिसमा? 2 एटिपी। र टोटल आउटपुट भनेको के के हो? यति टोटल आउटपुट। अब ग्लाइकोलाइसिसको एन्डमा के के हामीले पाउँछौँ? यति तिनवटा product along with 2 molecule of water. सक्यो। ग्लाइकोलाइसिसबाट सोध्न सकिने कुराहरू चाहिँ यति नै हो। अब Krebs cycle. Krebs cycle are also known as, Krebs cycles are also known as, हेर्नुहोस् त, tricarboxylic acid and citric acid cycle पनि भन्छौँ हामी। अब यो चाहिँ कहाँ अकर हुन्छ? ल हेर्नुहोस्, यो जो ग्लाइकोलाइसिस छ नि, ग्लाइकोलाइसिस कहाँ त? साइटोप्लाज्ममा हुने गर्छ है, साइटोप्लाज्ममा हुने गर्छ भने जो क्रेब्स साइकल छ, यो क्रेब्स साइकल कहाँ हुने गर्छ त भन्दाखेरि क्रेब्स साइकल हजुरहरूको माइटोकोन्ड्रियामा हुने गर्छ है। माइटोकोन्ड्रियाको कहाँ त? म्याट्रिक्समा हुने गर्छ। बी केयरफुल, टक्क यतिसम्म नलेज चाहिँ थाहा पाउनु पर्यो, म्याट्रिक्समा हुने गर्छ। ओके, अब म्याट्रिक्समा किन हुने गर्छ भन्दाखेरि म्याट्रिक्समा सबै इन्जाइम्सहरू पाउँछन्। हेर्नुहोस्, ट्राइकार्बोक्सिलिक एसिड साइकल अथवा क्रेब्स साइकल रेगुलेट गर्नको लागि सबै खालका इन्जाइम्सहरू त्यहीँ पाउँछन्। तर एउटा इन्जाइम छ जो चाहिँ म्याट्रिक्समा पाउँदैन, त्यो हो सक्सिनिक डिहाइड्रोजिनेज इन्जाइम है। सक्सिनिक डिहाइड्रोजिनेज इन्जाइम चाहिँ इनर मेम्ब्रेन अफ माइटोकोन्ड्रियामा पाउँछ। एकदम इम्पोर्टेन्ट पोइन्ट, योबाट एमसिक्यू सोध्न सक्छ हजुरहरूलाई। र यसको नेट प्रोडक्ट भनेको कति हुन्छ त? 3 NADH2 है, 1 FADH2 and 1 GTP, ATP होइन GTP, एउटा साइकलमा, एउटा वान साइकलमा यतिवटा हुन्छ। र क्रेब्स साइकलको कुरा गर्नुहुन्छ भने क्रेब्स साइकल एउटा पाइरुबिक एसिड एकपटक जान्छ, दोस्रो पाइरुबिक एसिड अर्को पटक जान्छ। सो एउटा ग्लुकोज मोलिक्युल बराबर, सुन्नुहोस् है, एउटा ग्लुकोज मोलिक्युल बराबर 2 पाइरुबिक एसिड र 2 पाइरुबिक एसिड जानको लागि 2 क्रेब्स साइकल हुनुपर्छ है, क्रेब्स साइकल। सो एउटा कम्प्लिट क्रेब्स साइकल हुनको लागि, एउटा ग्लुकोज मोलिक्युललाई ब्रेकडाउन गर्न कम्प्लिट क्रेब्स साइकल हुनको लागि दुई दुई पटक यो साइकल चल्नुपर्छ है। ल, अब एनारोबिक रेस्पिरेसनमा भन्नुहुन्छ भने एनारोबिक रेस्पिरेसनमा नेट गेन एटिपी कति? सिर्फ 2 एटिपी मात्र हुन्छ। ल, यो भयो। सो यसमा हेर्नुहोस् त, which of the following product glucose oxidation are essential for the oxidative phosphorylation? So oxidative फोस्फोराइलेसनमा के के जान्छ त भन्दाखेरि हेर्नुहोस् त, जाने भनेको अक्सिडेटिभ फोस्फोराइलेसनमा जाने भनेको NADH2 जान्छ है, NADH2 जान्छ, FADH2 जान्छ है, दुईवटा मोलिक्युल जान्छ। सो ल, NADH2 and FADH2, एकदम ठिक। ल अगाडि बढौँ। हेर्नुहोस् त, which of the following is not a simple permanent tissue, कुन होइन भन्छ। ल अब यसको लागि यो फिगर हेरौँ है त। ल हेर्नुहोस् त, प्लान्ट टिस्यु। प्लान्ट टिस्युलाई हामीले दुई भागमा डिभाइड गर्छौँ, permanent tissue and meristematic tissue. So permanent tissue, meristematic tissue भनेको they have capacity of cell division है, सेल डिभिजनमा उनीहरू जान सक्छन् है। सो मेरिस्टेमेटिक टिस्यु चाहिँ के डिभाइड गर्न सक्छन्। ओके, सो मेरिस्टेमेटिक टिस्युमा एपिकल मेरिस्टेम, एपिकल मेरिस्टिम, इन्टरक्यालर मेरिस्टिम र ल्याटरल मेरिस्टिम छ। सो ल्याटरल मेरिस्टिमको डेरिभेसन भनेको भास्कुलर क्याम्बियम र अर्को कर्क क्याम्बियम है त। ल, अब यसमा पर्मानेन्ट टिस्युको कुरा गर्छौँ भने सिम्पल पर्मानेन्ट टिस्यु र complex permanent tissue. So simple permanent टिस्युमा प्यारेन्काइमा, collenchyma र स्क्लेरेन्काइमा पऱ्यो भने कम्प्लेक्समा चाहिँ जाइलम र फ्लोएम पऱ्यो। सो जाइलमभित्र ट्राइकेट भेसल्स है, xylem parenchyma and xylem fibers पर्छ भने फ्लोएमभित्र sieve tube element, companion cells, phloem parenchyma र फ्लोएम फाइबर्स पर्छ। यति चार्ट मात्र जान्यो भने पनि हजुरहरूको यो फर्स्ट क्वेसनको एन्सर चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, कुन सिम्पल पर्मानेन्ट टिस्यु होइन भनेपछि कम्प्लेक्सतिर जाऊँ होइन। सो हेर्नु त, प्यारेन्काइमा, क्लोरेन्काइमा होइन, कोलेन्काइमा। सो यो क्लोरेन्काइमा भनेको के त? It is a part of parenchyma होइन। सो कोलेन्काइमा, यो सबै के हो त? These are the simple permanent tissue. Complex भनेको सिर्फ जाइलम हो। And xylem is not simple permanent tissue. ल अब हेर्नुहोस्, which character appears when two homozygous parents are crossed in first filial generation? So दुईटा होमोजाइगस प्यारेन्ट्स है, दुईटा होमोजाइगस प्यारेन्ट्स, जस्तै मान्नुहोस् बी बी भयो, small b small b, they are the homozygous parents है। सो यिनीहरू के त क्रस गर्दाखेरि F1 जेनेरेसनमा कुन क्यारेक्टर देखिन्छ त भन्दाखेरि सपोज बिबी भनेको के भयो त, मानौँ it is a dominant character. ल अब यहाँ हेर्नुहोस् त, मोनोहाइब्रिड क्रसमा है, मोनोहाइब्रिड क्रसमा ल हेर्नुहोस्, BB is blue and small bb भनेको व्हाइट। सो यो दुईटा क्रस गऱ्यौँ भने हामीले फाइनल्ली के पाएको छौँ त? सबै फ्लावर के पायौँ त हामीले? ब्लू नै पायौँ, ब्लू नै पायौँ। And blue is dominant here है, blue is dominant here. Okay, so कुन क्यारेक्टरिस्टिक देखिँदो रहेछ भन्दाखेरि डोमिनेन्ट क्यारेक्टर है, डोमिनेन्ट क्यारेक्टर देखिँदो रहेछ। अब हेर्नुहोस्, which of the following tissue binds the bone to bone at joints भनेको छ, बोन टु बोन। ल हेर्नुहोस्, अब यसको लागि म यहाँ हजुरहरूलाई केही कुराहरू भन्छु। यदि बोनलाई बोनसँग जोड्नु पर्यो भने यहाँ के युज हुन्छ त? लिगामेन्ट युज हुन्छ है, लिगामेन्ट युज हुन्छ। भने यदि बोनलाई मसलसँग के गर्नु पर्यो, एट्याच हुनु पर्यो भने यहाँ चाहिँ के त टेन्डन चाहिन्छ है, टेन्डन चाहिन्छ। सो करेक्ट आन्सर के हुने भयो त यसको? टेन्डन। यो चाहिँ एनिमल टिस्युबाट क्वेसन सोधिएको हो, सरी लिगामेन्ट है त, मैले लिगामेन्ट। ओके, ल आउनुहोस्, what factor is mainly responsible for rapid transpiration है। ट्रान्सपिरेसन भनेको लस अफ वाटर। ओके, अब यहाँ हेर्नुहोस् त, यहाँ देखाएको छु, यो यति चार्ट पढ्नुभयो भने हजुरहरूलाई मोर देन इनफ। अब हेर्नुहोस्, ट्रान्सपिरेसन रेटलाई के केले एफेक्ट गर्छ? एउटा टेम्परेचरले, अर्को एयर मुभमेन्ट विन्डले, अर्को ह्युमिडिटीले र अर्को लाइट इन्टेन्सिटीले। अब कसरी? यदि टेम्परेचर बढ्यो भने, सुन्नुहोस् है, यदि टेम्परेचर बढ्यो भने के हुन्छ त? Kinetic energy of water molecule बढ्न जान्छ र काइनेटिक एनर्जी बढ्यो भने त यो बेसरी भाग्न थाल्छ, सो they diffuse faster. भनेपछि यहाँदेखि हामी के बुझ्छौँ त? If temperature बढ्यो भने ट्रान्सपिरेसन पनि के हुन्छ त? टी फर ट्रान्सपिरेसन है पनि बढ्छ बुझ्छौँ, एउटा पोइन्ट। अर्को हेर्नुहोस्, यहाँ अर्को के छ त? ल, air movement removes water molecule as they passes out of the leaf होइन, maintaining the steep concentration and gradient for the diffusion. Okay, so टेम्परेचरले के एयर मुभमेन्ट बढ्यो भने पनि के हुन्छ त? ट्रान्सपिरेसन बढ्न जान्छ। अब ह्युमिडिटीको कुरा गरौँ, ह्युमिडिटीको कुरामा चाहिँ अलि यहाँ फरक छ। हेर्नुहोस् है, ह्युमिडिटीमा के हुन्छ भन्दाखेरि सपोज यो के भयो त? लिफ भयो है, लिफ भयो, लिफभित्र पनि पानी छ होइन, ह्युमिडिटी भनेको बाहिरको पानी। अब हेर्नुहोस् त, बाहिरको पानी अथवा यानि कि बाहिरको जो ह्युमिडिटी छ त्यो के भयो त? अलिक कम भयो भने बाहिर धेरै ड्राइनेस भयो, बाहिर धेरै ड्राइनेस भयो भने भित्रको पानी बाहिर जान थाल्छ। As we all know diffusion होइन, डिफ्युजन थाहा छ नि त, gradient of diffusion. Okay, so के हुने भयो त भन्दा भित्र पानी धेरै छ बाहिरको भन्दा, सो भित्रदेखि बाहिरतिर पानी जाने भयो यदि ड्राई छ भने। ड्राई हुनु भनेको ह्युमिडिटी कम हुनु। यदि ह्युमिडिटी धेरै छ भने, हेर्नु त, ह्युमिडिटी धेरै छ भने ट्रान्सपिरेसन घट्छ। किन?
कन्सन्ट्रेसन ग्रेडियन्ट कम हुने भयो नि त। बाहिर पनि पानी छ, भित्र पनि पानी छ, अनि भनेपछि पानी पानीतिर त्यति धेरै कन्सन्ट्रेसन ग्रेडियन्ट के हुँदैन त, हाई हुँदैन, जस कारणले गर्दा डिफ्युजन इजिली हुँदैन। सो अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि जब ह्युमिडिटी, हेर त, जब ह्युमिडिटी बढ्छ के त ट्रान्सपिरेसन घट्छ है, ट्रान्सपिरेसन घट्छ। ओके ल, सो लाइट इन्टेन्सिटी, अब हेर्नु त लाइट इन्टेन्सिटीले के हुन्छ त भन्दाखेरि जब लाइट इन्टेन्सिटी बढ्छ तब के त स्टोमाटा ओपन हुन्छ हैन। सो स्टोमाटा ओपन भइसकेपछि के हुन्छ त भन्दाखेरि ट्रान्सपिरेसन पनि बढ्न जान्छ है, बढ्न जान्छ। सो ह्युमिडिटीको रिलेसन र टेम्परेचरको रिलेसन हजुरहरूले यहाँबाट बुझ्न सक्नुहुन्छ। अब क्वेसनतिर जाउँ हेर्नु, what factor mainly responsible for rapid, rapid भनेको छिटो हैन, छिटो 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 ट्रान्सपिरेसन हुनको लागि के हुनु पर्यो त टेम्परेचर धेरै हुनु पर्यो। टेम्परेचर धेरै भयो भने ट्रान्सपिरेसन पनि धेरै हुन्छ। अनि ह्युमिडिटी के हुनु पर्यो, ह्युमिडिटी एकदम कम हुनु पर्यो है, कम हुनु पर्यो। सो टेम्परेचर के हुनु पर्यो त हाई हुनु पर्यो र ह्युमिडिटी के हुनु पर्यो, लो हुनु पर्यो। सजिलो छ। ल हेर्नुहोस्, what type of mutation is caused by addition or deletion of single nitrogenous base अरे भने अब के हुन्छ त। अब यहाँ हेर्नुहोस्, म्युटेसनको कुरा गरौँ। यो फिगरमा जति पनि देखाएको छ यति पढ्नुभयो भने मोर देन इनफ। हेर्नुहोस् त, टाइप अफ म्युटेसनलाई दुई भागमा क्लासिफाई गर्छ, पोइन्ट म्युटेसन र क्रोमोजोमल म्युटेसन। पोइन्ट म्युटेसन भनेको यसमा चाहिँ के त भन्दाखेरि एउटा मात्र बेसको कुरा गर्छौँ। ल यहाँनिर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, पोइन्ट म्युटेसनलाई यहाँ त just one of the letter भनेर भनेको छ, भनेपछि happen to just one base भनेर भनेको छ। That is point mutation. So it is three types, substitution, insertion, deletion. Insertion भनेको एडिसन भयो हैन, एड वान बेस। डिलिसन भनेको डिलिट गर्ने भयो, एउटा के ने एउटा बेस डिलिट गर्ने है, एउटा बेस डिलिट गर्ने। एन्ड अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो दुवैको कुरा हेर्ने हो भने यसलाई चाहिँ हामी के त फ्रेम सिफ्ट म्युटेसन भन्छौँ। सो फ्रेम सिफ्ट म्युटेसनले के कज गर्छ भन्दा रिडिङमा हैन, रिडिङमा कज गर्छ। जस्तै मानौँ ABCDE थियो, तर यहाँ के भयो डिलिसन भयो, सी हट्यो गयो गायब भयो। अब के भयो त ABDE। So यहाँ के रिडिङमा के भयो त चेन्जेस आयो नि त, that is frame shift mutation है। सो पोइन्ट म्युटेसनमा यो भयो। अब क्रोमोजोमल म्युटेसनमा के छ त, क्रोमोजोमल म्युटेसन इन्भर्जन भयो हैन, ओके। त्यसपछि अर्को छ के त डिलिसन भयो, पुरै जिन नै पुरै लस हुने। हेर्नुहोस् त यहाँ हेर्नुहोस्, इन्भर्जन भयो, अनि यहाँ चाहिँ के छ त डिलिसन भइरहेको छ, भएको कुरा पनि गइरहेको छ यहाँ हैन। अर्को चाहिँ यहाँ छ त ट्रान्सलोकेसन भयो है, ट्रान्सलोकेसन भयो, यता के त डुप्लिकेसन भयो, डुप्लिकेट भइरहेको छ। सो यो चाहिँ के भन्छौँ त these are the chromosomal mutation भयो है त। ल हेर्नुहोस् त, अब यहाँ चाहिँ के भनेको छ, सिङ्गल, सिर्फ सिङ्गल नाइट्रोजनस भयो भने that is always refers to point mutation, point mutation. So point म्युटेसनभित्र के के पढ्ने भयो त हजुरहरूले के पढ्नु पऱ्यो, सब्सटिट्युसन पढ्नुभयो हैन, एडिसन पढ्नुभयो अथवा इन्सर्सन, अर्को डिलिसन पढ्नुभयो है। र यी दुईटाकै कुराले के दिन्छ त भन्दा फ्रेम सिफ्ट म्युटेसन हैन, रिडिङ फ्रेम नै चेन्ज गर्ने फ्रेम सिफ्ट म्युटेसन दिने भयो। So correct answer frame shift भयो है। ल हेर्नुहोस्, which of the following endocrine gland secrete gonadotropic hormones भनेर भनेको छ। ल कसले गोनाडोट्रोपिन हर्मोन्सहरू कसले रिलिज गर्छ, कुन इन्डोक्राइन ग्ल्यान्डले गर्छ? अभियसली कसले त पिट्युटरी ग्ल्यान्डले, यसमा दुई मतै छैन है। थाइरोइडले के प्रड्युस गर्छ? थाइरोक्सिन हर्मोन्स हैन, ओके। एन्ड अर्को क्याल्सिटोनिन हर्मोन, एड्रेनलले धेरै गर्छ। एड्रेनल मेडुलाभित्र, मेडुला, एड्रेनल कर्टेक्स, एड्रेनल मेडुलाले के गर्छ? ल यसलाई पनि एड्रेनलको रोक्नुहोस् है त। त्यसो भए यसको बारेमा थोरै लेखौँ है त। ल हेर्नुहोस् त, थाइरोइड। सो थाइरोइडले के सिक्रेट गर्ने भयो त? एउटा थाइरोइड हर्मोन अथवा थाइरोक्सिन हैन, थाइरोइड हर्मोन। अर्को चाहिँ के सिक्रेट गर्ने भयो? क्याल्सिटोनिन सिक्रेट गर्ने भयो है, एउटा पोइन्ट। दोस्रो Adrenal gland. So adrenal gland जो छ it is divided into two part, adrenal medulla and अर्को चाहिँ एड्रेनल कर्टेक्स, एड्रेनल कर्टेक्स है। सो एड्रेनल मेडुलाबाट दुईटा, नर इपिनेफ्रिन अथवा नर एड्रेनलिन हैन, इपिनेफ्रिन भन्नुस् या एड्रेनलिन भन्नुस्, कुरो उही हो है। अर्को चाहिँ इपिनेफ्रिन भने एड्रेनल कर्टेक्सलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरूमा डिभाइड भएको छ। सो GFR भनेर है, zona glomerulosa, zona fasciculata, zona reticularis है, रेटिकुलारिस। सो जोना ग्लोमेरुलोसाबाट के निस्किन्छ त? मिनरलोकोर्टिकोइड्स जस्तै एल्डोस्टेरोन है त। अर्को फेसिकुलाटाबाट के निस्किन्छ त? अहिले सम्झिनुहोस् कर्टिसोल। र रेटिकुलारिसबाट क्या एन्ड्रोजेन्स, सेक्स हर्मोन्सहरू निस्किन्छ है। ओके, सो एड्रेनल ग्ल्यान्डको पनि यो भयो। अर्को प्याराथाइरोइडको हजुरहरूलाई सजिलो छ है। अब प्यानक्रियाजको कुरा गर्ने हो भने प्यानक्रिया इज के त? It is mixed gland हैन, प्यानक्रियाज चाहिँ मिक्स्ड ग्ल्यान्ड हो। सो यसले इन्जाइम पनि सेक्रेट गर्छ र यसले के त हर्मोन पनि सेक्रेट गर्छ। ल हेर्नुहोस्, हर्मोनभित्र के के पर्यो त? I for insulin है, G for glucagon and S for somatostatin भने इन्जाइममा यसले डिफ्रेन्ट इन्जाइम ट्रिप्सिन है, ट्रिप्सिन, काइमोट्रिप्सिन, अर्को pancreatic lipase, these are the enzymes. Okay, ल यो चाहिँ के भयो त? हामीले इन्डोक्राइनको कुरा गऱ्यौँ। सो यसमा करेक्ट एन्सर के हुने भयो त? Pituitary gland is the correct answer. ल अगाडि बढौँ। हेर्नुहोस्, where do the ear ossicles located in the human ear है त। अब यसमा इयर असिकल्स भन्नाले के बुझ्छौँ हामी? इयरमा भएका बोन्सहरू है, के त? म्यालियस, स्टेप्स र इन्कस हैन, MIS भनेर सम्झिने, MIS, म्यालियस, इन्कस र स्टेप्स। एन्ड यो मध्ये stapes is the smallest bone है, स्मलेस्ट बोन। र मसल पनि स्टेपिडियस, यससँग related muscles stapedius muscles is the smallest muscles है। र यो सबै कहाँ हुन्छ त भन्दाखेरि मिडल इयरमा हुन्छ, मिडल इयर। अर्को मिडल इयरबाट हजुरहरूलाई क्वेसन कसरी सोध्न सक्छ भन्दाखेरि ल हेर्नुहोस् त, यहाँ के भयो त? This is middle ear, अनि यहाँ चाहिँ के हुन्छ त? This is a part of pharynx है, फ्यारिङ्स। ल हेर्नुहोस्, this is middle ear, यो चाहिँ के भयो त? मिडल इयर भयो है। सो मिडल इयरबाट यहाँदेखि एउटा पाइप जस्तो एउटा ट्युब के भन्छ त? नाजोफ्यारिङ्ससम्म गएको हुन्छ है, नाजोफ्यारिङ्ससम्म गएको हुन्छ। And this tube or pipe like structure is known as Eustachian tube, Eustachian tube. अथवा यो युस्टाचियन ट्युबको ठाउँमा यसलाई हामी के पनि भन्छौँ त? अडिटरी ट्युब पनि भन्छौँ, अडिटरी ट्युब। क्लियर? क्लियर, एकदम clear. So correct answer is D है, करेक्ट एन्सर is D. Okay, ल हेर्नुहोस् त, what characteristic differentiate a monocot stem from the dicot stem है। सो मोनोकट स्टेम र डाइकट स्टेममा फरक के हुन्छ त भन्दा मोनोकट स्टेममा जो भास्कुलर बन्डलहरू हुन्छ त्यो चाहिँ स्क्याटर्ड भएर बसेको हुन्छ, छरिएर बसेको हुन्छ भने डाइकट स्टेममा चाहिँ के हुन्छ त भन्दाखेरि भास्कुलर बन्डल चाहिँ के त रिङमा एरेन्ज भएर बसिरहेको हुन्छ, रिङमा एरेन्ज भएर बसिरहेको हुन्छ है। ल यो पनि एकदम सजिलो। So what would happen to the baby when thyroid gland is removed? Thyroid gland remove भयो भने के हुन्छ त? ल यहीँ हेरौँ त, थाइरोइड ग्ल्यान्ड रिमुभ भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि थाइरोइड हर्मोन हुँदैन हैन। थाइरोइड हर्मोन नभएपछि के हुन्छ भन्दाखेरि baby is suffer from cretinism है, क्रिटिनिजम। अब क्रिटिनिजम चाहिँ के त ग्रोथ पनि हुँदैन, सुन है, ग्रोथ पनि हुँदैन र मेन्टल रिटार्डेसन हुन्छ। सो मानसिक रूपमा पनि के त ग्रस्त हुन्छ है, retarded, mentally retardation. So mental growth पनि हुँदैन। तर जो ड्वार्फिजम छ नि, ड्वार्फिजम भनेको के त ग्रोथ हर्मोनको कमीले हुने चाहिँ ड्वार्फिजम। सो ड्वार्फिजममा सिर्फ ग्रोथ मात्र हुँदैन है, माइन्ड एकदम चकाचक हुन्छ, माइन्ड is good है। ओके, ल, सो यसमा करेक्ट एन्सर के भयो त? क्रिटिनिजम है त, क्रिटिनिजम। ल, अब cornea transplantation is easier than a kidney transplantation, what would be the reason भनेर भनेको छ। ल हेर त, कर्निया ट्रान्सप्लान्टमा के हुन्छ त भन्दा पहिलो कुरा के बुझ्नु पर्यो, जो कर्निया छ, कर्निया is अभास्कुलर, मेरा प्यारा प्यारा भाइ बहिनीहरू है, अभास्कुलर भनेको ब्लड भेसल्स छैन, बिभी भन्नाले blood vessels absent. So blood vessels नभएपछि त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट इम्युनोलोजिकल फेनोमेनाजहरू हुँदैन है, कर्नियामा कुनै पनि इम्युनोलोजिकल फेनोमेना हुँदैन। तर किडनीको कुरा गर्छौँ भने this is a kidney, किडनीमा त ब्लड भेसल्स है, ब्लड भेसल आर्टरी गएकै छ, भेन गएकै छ। अब यदि एउटा आफ्नो किडनी हटाएर अरू किडनी ल्याइदियो भने त के अरे बडीको गार्डहरू त रिसाउँछ नि त होइन, जस्तै मोनोसाइट्सहरू, म्याक्रोफेजेसहरू होइन, लिम्फोसाइट्सहरू, जति पनि इम्युन सेल्सहरू छन् सबै रिसाउँछ। सो there is के त ग्राफ्ट रिजेक्सन हुने चान्स हुन्छ किडनीमा चाहिँ के त ग्राफ्ट रिजेक्सन, किन इम्युनोलोजीको कारणले गर्दा ग्राफ्ट रिजेक्सन हुने चान्स हुन्छ। तर कर्निया ट्रान्सप्लान्ट के त अभास्कुलर छ, त्यसैले there is no immune response है, त्यसैले यो एकदम धेरै इजी छ। ल अब आउनुहोस्, which of the following tissue has chondrocytes भनेर भनेको छ। कोन्ड्रोसाइट्स कहाँ हुन्छ त? अभियसली कार्टिलेजमा हुन्छ है, कोन्ड्रोसाइट कार्टिलेजमा हुन्छ। ल हेर्नुहोस् त, बोनमा के हुन्छ त? बोनमा तीन प्रकारको सेल्स हुन्छ, एउटा, दुईटा, तिनवटा। हजुरलाई जे पनि सोध्न सक्छ। ओस्टियोब्लास्ट, जसले चाहिँ के बनाउँछ त? ओस्टियोसाइट बनाउँछ है, osteocyte are major bone cell, okay. And अर्को चाहिँ के त? ओस्टियोक्लास्ट, ओस्टियोक्लास्ट यसले चाहिँ बनेको बोनलाई खाने हो यसले होइन, फ्यागोसाइट गर्ने हो, खाने हो यसले, ओके, बोन। अब कार्टिलेजमा पनि तिनवटा सेल, कार्टिलेजमा के त? कोन्ड्रोब्लास्ट, कोन्ड्रोसाइट र अन्तिम भनेको कोन्ड्रोक्लास्ट, क्लास्ट है। अब लिगामेन्ट र टेन्डन, these are the, अघि मैले कुरा गरिसकेँ लिगामेन्ट र टेन्डनको कुरामा। ल अगाडि बढौँ। हेर्नुहोस् त, which of the following tissue is elastic in nature? Elastic in nature भनेपछि जो तन्किन सक्छ होइन, जो तन्किन सक्छ। र कसलाई तन्किन एकदम धेरै आवश्यक छ त भन्दाखेरि जसमा चाहिँ के त एकदम धेरै प्रेसर पर्छ त्यसमा, र जुन चिजमा के त जुन ठाउँमा चाहिँ धेरै कुराहरू अटाउनु पर्ने हुन्छ त्यसमा। भनेपछि अब यहाँ हेर त, correct answer is transitional epithelium है। It is also known as के त युरोथेलियम है, युरोथेलियम। ओके, सो कुरा के छ भन्दा हेर्नुहोस् त, ट्रान्जिसनल इपिथेलियममा है, ट्रान्जिसनल इपिथेलियममा चाहिँ ट्रान्जिसनल इपिथेलियम पहिलो कहाँ प्रेजेन्ट हुन्छ? पहिलो कहाँ हुन्छ त? मेनली युरिनरी ब्ल्याडरमा है, युरिनरी ब्ल्याडर, युरेटर र थोरै युरेथ्रामा पनि प्रेजेन्ट हुन्छ है। मेनली के त युरिनरी ब्ल्याडरमा प्रेजेन्ट हुन्छ। ओके, ल किन भन्दाखेरि एकदम युरिनरी ब्ल्याडरमा पिसाब भरियो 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 भरियो, अब त्यसलाई त के त जति बेला ल भरिने थोरै भरिने बित्तिकै फाल्ने कुरा त भएन होइन, भोइडिङ गर्नु मिक्चुरेसन गर्ने कुरा भएन, तर त्यसलाई एकोमोडेट गर्नको लागि, त्यसलाई त्यहीँ बचाइराख्नको लागि यो तन्किनुपर्छ होइन। त्यसैले यसलाई के भनेको त इलास्टिक इन नेचर भनेको है। ल अब pseudostratified epithelium is known as respiratory epithelium. Respiratory epithelium है कहाँ कहाँ हुन्छ थाहा छ हजुरहरूलाई है, रेस्पिरेटरी रिजनमा है, नाजोफ्यारिङ्समा पनि हुन्छ होइन, ट्र्याकियामा हुन्छ, ब्रोङ्काईहरूमा हुन्छ है। ओके, Stratified epithelium is divided into two parts, non keratinized र केराटिनाइज। नन केराटिनाइज, केराटिनाइजमा चाहिँ हजुरहरूले नहाँस भनेर सम्झिँदा हुन्छ। एनए भनेको नेल, HA भनेको hair, S for skin. Non keratinized चाहिँ बक्कल क्याभिटी भयो, भेजाइना भयो हैन, अप्पर पार्ट अफ इसोफ्यागस भयो, धेरै ठाउँ है। Okay, so simple squamous epithelium त हजुरहरूलाई एकदम इम्पोर्टेन्ट छ यो पनि। यसमा हजुरहरूले एबिसी भनेर सम्झिँदा, एबिसिडिई भनेर सम्झिँदा हुन्छ। ए फर मेन कुरा अल्भियोलाई चाहिँ भुल्नु भएन है त, अल्भियोलाई। ल हेर्नुहोस् त, सिम्पल स्क्वामस है, यसमा चाहिँ एबिसिडिई। अब हजुरहरूको लेभलमा थाहा पाउने भनेको अल्भियोलाई, अर्को चाहिँ के त बाउमेन्स ग्ल्यान्ड हो, होइन बाउमेन्स क्याप्सुल है। बाउमेन्स ग्ल्यान्ड भने फरक हो, बाउमेन्स ग्ल्यान्ड अल्फ्याक्टरी एपिथेलियममा हुन्छ। एन्ड सी फर के त collecting duct, and D for distal convoluted tubules हैन, एन्ड ई फर इन्डोथेलियम है, इन्डोथेलियम। ओके, ल सो यो चाहिँ के भयो त सिम्पल स्क्वामस इपिथेलियमको हामीले कुरा गर्यौँ। अब आउनुहोस्, which of the following coelom is formed by splitting of mesoderm. Splitting of mesoderm भएर कुन सिलोम बन्छ त भनेर भनेको छ है। सो स्प्लिटिङ अफ सिलोम भएर अब हेर्नुहोस् त यहाँ यो स्युडोसिलोम, नेमासिल, यो चाहिँ त्यस्तो केही पनि होइन है त। सो अब यसमा चाहिँ स्किजोसिल, अब हेर्नु त यो नेमासिल भन्ने यो छुट्टै के हुन्छ थाहा छैन होइन। यो स्युडोसिलोम चाहिँ कहाँ पाउँछ त? स्युडोसिलोम चाहिँ कहाँ पाउँछ? यो चाहिँ नेमाथेलमिन्थिसमा पाउँछ होइन। अब एन्टेरोसिल र के त स्किजोसिल है, अब स्किजोसिलोम र एन्टेरोसिलोमको चाहिँ कुरा भयो। सो अब यसमा चाहिँ स्प्लिटिङ अफ मेसोडमबाट कुन भन्छ त थाहा छ? हाम्रो तिनवटा जर्म लेयर छ है, तिनवटा जर्म लेयर छ। सो तिनवटा जर्म लेयरमा के के पर्यो त? एउटा पर्यो एक्टोडर्म, अर्को पर्यो इन्डोडर्म र बिचको पर्यो मेसोडर्म। हो, त्यो बिचको जो मेसोडर्म छ त्यही नै स्प्लिट हुनु पर्यो। त्यो स्प्लिट भएर के भन्छ त? स्याजोसिल है, स्किजोसिल, सिजोसिल जे भने नि है त। सो यसमा के के पर्ने भयो त? मोलुस्काहरू हैन, मोलुस्का एन्ड अर्थोममा पनि यो प्रेजेन्ट हुन्छ। ह्युमनहरूमा के हुन्छ त? इन्टेरोसिल है। ह्युमन र इकाइनोडर्माटा, क्रोडाटा र इकाइनोडर्माटाहरूमा चाहिँ के हुन्छ? इन्टेरोसिल प्रेजेन्ट हुन्छ। ल अब अगाडि बढौँ। Which one of the following is purely a pair of motor nerve भनेको छ है। A pair of motor nerve कुन हो भनेर भनेको छ। ल हेर्नुहोस् त, म भन्छु अप्टिक नर्भ। अप्टिक भन्नाले आँखा, आँखा, it is sensory nerve है, it's is sensory nerve. Trigeminal nerve भनेको that is mixed nerve, that is not purely motor or sensory nerve. Auditory, अडिटरीले कहाँ लैजान्छ त? इयरमा लैजान्छ, that is also sensory nerve. But oculomotor, अक्युलोमोटरले कहाँ लैजान्छ त? मसल्समा लैजान्छ। कुन मसल्समा भन्दाखेरि एक्स्ट्रा अरिकुलर मसल्समा है, एक्स्ट्रा अरिकुलर मसल्समा, एक्स्ट्रा अक्युलर मसल है, एक्स्ट्रा अक्युलर मसल। ओके, ल so oculomotor nerve is the purely pair of motor nerve. अब which of the following juice contains enzyme for the digestion of protein, carbohydrate and fat? Protein, carbohydrate and fat तिनटै के गर्नको लागि, डाइजेस्ट गर्नको लागि कुन इन्जाइम युज हुन्छ भनेर भनेको छ है, कुन इन्जाइम युज हुन्छ? ल हेर्नुहोस् त, ग्यास्ट्रिक जुस, ग्यास्ट्रिक जुसमा कुरा गर्ने हो भने त्यहाँ चाहिँ के त पेप्सिन हुन्छ। पेप्सिन बढीमा भयो ग्यास्ट्रिक लाइपेज। सो पेप्सिन जो छ पेप्सिनोजेन होइन, पेप्सिन भन्दा पनि pepsinogen. So pepsinogen for protein है, प्रोटिन। सो यहाँ कार्बोहाइड्रेटको लागि कुनै केही ठाउँ हुँदैन। बाइल जुस, बाइल जुसमा कुनै इन्जाइम नै हुँदैन है। सो बाइल जुसले जस्ट के गर्ने हो त? इमल्सिफिकेसन मात्र गर्ने हो, इमल्सिफिकेसन है त, इमल्सिफिकेसन गर्ने हो। सेलाइभरी जुस, सेलाइभरी जुसमा चाहिँ के हुन्छ त? यसमा अमाइलेज हुन्छ है त, अमाइलेजले के त? कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्छ। तर प्यानक्रियाटिक जुसमा यहाँ धेरै कुराहरू हुन्छ। एउटा ल हेर्नुहोस् त, प्यानक्रियाटिक जुसमा एउटा हुन्छ ट्रिप्सिन हुन्छ है, ट्रिप्सिन भइहाल्यो। अर्को ट्रिप्सिनले कसलाई त? प्रोटिनलाई है। अर्को चाहिँ ए फर अमाइलेज, कसको लागि? कार्बोहाइड्रेटको लागि। र अन्तिम भनेको प्यानक्रियाटिक लाइपेज, एल भनेको लाइपेज, लाइपेज कसको लागि त? फ्याटको लागि है। सो करेक्ट एन्सर के हुने भयो त? प्यानक्रियाटिक जुस हुने भयो है, प्यानक्रियाटिक जुस हुने भयो। ल ओके, ल आउनुहोस् 16मा, which vaccine is prepared by destroying virulent property of pathogen भनेर भनेको छ। सो भाइरुलेन्ट प्रपर्टी अफ प्याथोजेनलाई डिस्ट्रोय गरेर बनाइएको भ्याक्सिन कुन हो भनेर सोधेको छ। ल आउनुहोस् यसमा चाहिँ कुरा गरौँ थोरै। अरू हजुरहरूलाई जान्नु पर्दैन, यो जान्नु पर्दैन, यो जान्नु पर्दैन, जस्ट यहाँ हेर्नुहोस्, लाइभ एटेन्युएटेड भ्याक्सिन र किल्ड भ्याक्सिन, यो दुईटा कुरामा डिफ्रेन्स जानु। हेर्नुहोस् त, लाइभ एटेन्युएटेड भ्याक्सिन भनेको जो प्याथोजेन जो छ, प्याथोजेन भनेको डिजिज कज गर्ने कुनै पनि अर्ग्यानिजमलाई प्याथोजेन भन्छौँ। यो प्याथोजेन के हुन्छ? लाइभ हुन्छ, जिउँदै हुन्छ, तर थोरै के त इनएक्टिभेट गरिएको हुन्छ, थोरै इनएक्टिभेट गरिएको हुन्छ है, इनएक्टिभेट गरिएको हुन्छ थोरै, पुरै कम्प्लिटली होइन, थोरै इनएक्टिभेट गरेको हुन्छ। यसको भाइरुलेन्ट प्रपर्टी जो हुन्छ त्यसलाई इनएक्टिभेट मात्र गरेको हुन्छ, त्यति धेरै के हुँदैन त, डेन्जरस हुँदैन। सो यसको यो थोरै इनएक्टिभेट गरेको कारणले गर्दा चाहिँ त्यति धेरै के त खतरनाक हुँदैन र यसलाई लिएर हाम्रो शरीरले इम्युनिटी बनाउँछ है। यो भयो। अब किल्डमा के हुन्छ त भन्दा यो भाइरुलेन्ट प्रपर्टी नै मारिदिन्छौँ हामीले, भाइरुलेन्ट प्रपर्टी नै खतम, प्रपर्टी नै खतम है, भाइरुलेन्ट प्रपर्टी नै खतम, मतलब पुरै अर्ग्यानिजमलाई हामी किल गर्छौँ है। त्यसरी बनाइएको भ्याक्सिनलाई किल्ड भ्याक्सिन भन्छौँ हामीले है त, किल्ड भ्याक्सिन भन्छौँ। ओके, सो अब हेर्नुहोस् त, लाइभ एटेन्युएटेड भ्याक्सिनमा बिसिजी है, बिसिजी बेसिलस क्ल्यामेटी गुइरिन है, यो चाहिँ कसको लागि दिइन्छ त? क्षयरोग, टिबीको लागि दिइन्छ भने किल्ड भ्याक्सिनमा हजुरहरूले सम्झिनुहोस् अहिले डिडिपिटी, डिपिटी है, डिपिटी। सो डिपिटी के कसको लागि दिइन्छ त भन्दाखेरि D for P for T for, D for diphtheria, P for pertussis है, टी फर टिटानस है। सो यो खालको भ्याक्सिनलाई हामी के भन्छौँ त? किल्ड भ्याक्सिन भन्छौँ। ल यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ के छ त? डिस्ट्रोइङ भाइरुलेन्ट प्रपर्टी भनेपछि हामी के भन्छौँ त? डिपिटी है, डिपिटीमा चाहिँ पुरै भाइरुलेन्ट प्रपर्टी नै डिस्ट्रोय गरेको हुन्छ। ल ओके, अब यहाँ हेर्नुहोस्, सो बिसिजी के भयो त? लाइभ एटेन्युएटेड है, लाइभ एटेन्युएटेड भ्याक्सिन। अब if glucose is detected in person's urine, ल भन्नुहोस्, यदि ग्लुकोज युरिनमा देखियो भने यसलाई, यो कन्डिसनलाई के भन्छ त? ग्लाइकोसयुरिया भन्छ, ग्लाइकोसयुरिया भन्छ। अब यहाँ हेर्नुहोस्, which of the following condition is prevailed, कुन कन्डिसन देखिन्छ त, कुन कन्डिसन भएको होला त? सो अभियसली के भइरहेछ त? यो ब्लड भयो हैन, ब्लड भयो, अनि यो चाहिँ के भयो त? नेफ्रोन भयो हैन, नेफ्रोन भयो। सो यो नेफ्रोनबाट फाइनल्ली के गर्ने हो त? युरिन बन्ने हो है। सो यो ब्लडमा ग्लुकोजको मात्रा धेरै भइरहेछ र त्यसैले यो ग्लुकोज के त यहाँ आइरहेछ, कहाँ आइरहेछ? नेफ्रोनभित्र आइरहेछ। सो युरिनमा के देखिरहेको छ त? ग्लुकोज देखिरहेको छ है त। सो अब कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो ग्लुकोज किन धेरै भयो त? किन भन्दाखेरि यहाँ इन्सुलिनको कमी भयो के है, इन्सुलिनको कमी भयो, जसको कारणले गर्दा के हो त? ग्लुकोज सेलभित्र छिर्न पाएन। त्यसैले अब यो कन्सेप्टलाई थोरै बुझौँ है त। हो चाहिँ के, किन यस्तो भन्न खोजे भन्दाखेरि नर्मल्ली हेर्नुहोस् त, हाम्रो शरीरमा के हो त? This is a blood vessel. हाम्रो शरीरमा के हुन्छ त? ग्लुकोज, हामीले ग्लुकोज जिजिजी भनेको ग्लुकोज, अनि वरिपरि के हुन्छ त? सेलहरू हुन्छ है। These are the normal cells.
ओके, सो अब कुरा के छ, प्यानक्रियाले के सेक्रेट गर्छ त? इन्सुलिन सेक्रेट गर्छ। ल हेर, यो इन्सुलिन सेक्रेट गरेर यो इन्सुलिनले यो सेलहरूलाई के भन्छ, ढोका ढकढक्याउँछ, ओए ढोका खोल, ढोका खोल। यो इन्सुलिन यहाँ आएर भन्छ ओए ढोका खोल, ढोका खोल, ग्लुकोज आयो है भन्छ। अनि ग्लुकोज कहाँ भित्र छिर्छ, यहाँ भित्र छिर्छ है, यहाँ भित्र छिर्छ, यहाँ भित्र छिर्छ। तर हेर त, इन्सुलिन भएन भने ओए ढोका खोल भन्ने मान्छे भएन भनेपछि अब ग्लुकोज यहाँ छिर्न पाउने भयो त, छिर्न पाउने भयो त भएन, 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 भएन। सो ग्लुकोजको मात्रा यहाँ बढ्ने भयो। सो ब्लडमा ग्लुकोजको मात्रा बढ्यो है, ब्लडमा ग्लुकोजको मात्रा बढ्यो, यसलाई के भन्ने त? हाइपरग्लाइसेमिया भन्ने कन्डिसनलाई हाइपरग्लाइसेमिया। अब ब्लडमा ग्लुकोजको मात्रा बढ्ने बित्तिकै के त, अब युरिनमा ग्लुकोजको मात्रा देखिन थाल्छ र युरिनमा ग्लुकोजको मात्रा देखियो भने त्यसलाई के भन्ने, ग्लाइकोसयुरिया भन्ने। र यसको मेन कारण के रहेछ त? इन्सुलिन नै नहुनु हैन, इन्सुलिन नै नहुनु अथवा इन्सुलिन कम हुनु नै कारण रहेछ है त। ल, सो लेस इन्सुलिन। अब यो चाहिँ के त, Last topic, sorry last slide हो यो। Which pair of white blood cell contain phagocytic cells भनेको छ। सो यसमा चाहिँ के त, मोनोसाइट र न्युट्रोफिल्स चाहिँ they are the phagocytic cells है। मोनोसाइट, अब इओसिनोफिल्स भनेको के हो त भन्दाखेरि यो चाहिँ एलर्जीको टाइममा बढ्ने हो। इओसिनोफिल्स बेसोफिल्स चाहिँ एलर्जीहरूको टाइममा बढ्ने हो। ओके, तर अब मोनोसाइट्स चाहिँ म्याक्रोफेजमा कन्भर्ट हुन्छ, जसले चाहिँ फ्यागोसाइटोसिस गर्छ। न्युट्रोफिलले पनि के गर्छ त, फ्यागोसाइटोसिस गर्छ है। यो भयो। अब आउनुहोस्, what happens during spermiogenesis. अब हेर्नु त, स्पर्मियोजेनेसिस भनेको के हो त? ल यहाँ हो त, यो स्पर्मेटोजेनेसिस प्रोसेसको के हो त, थोरै एउटा साइकल मैले यहाँ राखिदिएको छु। That is spermatogonia. Spermatogonia पछि के हुन्छ त भन्दाखेरि यहाँ प्राइमेरी स्पर्मेटोसाइट बन्छ। हजुरहरूको लेभलमा सिधै बुझ्नुहोस् है, अरू धेरै यहाँ धेरै कुराहरू छ, जस्ट सिधै बुझ्नुहोस्। स्पर्मेटोगोनियाबाट प्राइमेरी स्पर्मेटोसाइट बन्छ, प्राइमेरीबाट के हुन्छ त, सेकेन्डरी स्पर्मेटोसाइट बन्छ, सेकेन्डरी स्पर्मेटोसाइटबाट स्पर्म्याटिड बन्छ। सुन्नुहोस्, स्पर्म्याटिड बन्छ। र अब यो स्पर्म्याटिड केसमा कन्भर्ट हुन्छ त, स्पर्मेटोजोआमा कन्भर्ट हुन्छ है, स्पर्मेटोजोआमा कन्भर्ट हुन्छ। सो यसैलाई हामी के भन्छौँ त, स्पर्मियोजेनेसिस भन्छौँ है त। यसैलाई हामी के भन्छौँ, स्पर्मियोजेनेसिस भन्छौँ। बी केयरफुल है त। ल, स्पर्मियोजेनेसिस भन्छौँ। सो स्पर्मियोजेनेसिस भनेको स्पर्म्याटिडबाट स्पर्मेटोजोआमा कन्भर्ट हुने। ल हेर्नुहोस् त, so correct answer is D है। ल अब show the correct path of origin and conduction of heart beat in human heart भनेर भनेको छ। ल अब हेर्नुहोस् त, यहाँ ह्युमन हार्ट छ, this is a human heart है। सो यो ह्युमन हार्टमा कुरा गर्ने हो भने this is known as SA node है, एसए नोड। र which of the following nodal tissue is known as pacemaker भनेर क्वेसन सोध्यो भने यही भन्ने, पेसमेकर भनेको एसए नोड नै हो। सो एसए नोड पछि कहाँ जान्छ त, AV node. This is AV node, that is यो चाहिँ के हो त, बन्डल अफ his है, बन्डल अफ his. र यो जति पनि साना साना फाइबर्सहरू छन् they are known as Purkinje fiber, Purkinje fibers है त। ल सो यो चाहिँ के हो त, पाथवे हो। एसए नोड पछि एभी नोड, एभी नोड पछि bundle of His, bundle of His पछि Purkinje fiber. This is the pathway. ल आउनुहोस् यहाँ हेरौँ। सो करेक्ट एन्सर के हुने भयो त, बी है, बी। अब हेर्नु त, which enzymes are likely to act orderly on soybean sprouts eaten by man as it moves down from alimentary canal भनेको छ। सो पहिलो कुरा soybean is a one of the के त richest source of protein है। So it's protein rich हुन्छ। सो यसको पर्सेन्टेज प्रोटिनको कुरा गर्ने भने 40 to 42% हुन्छ यसमा है प्रोटिनको कुरा। अब प्रोटिनकै डाइजेसनको कुरा गरे हेर्नुहोस् है, प्रोटिनकै डाइजेसनको कुरा गरे। सो अब प्रोटिनकै डाइजेसन कसरी हुन्छ त भन्दाखेरि ल हेर, सो यहाँ हेर त, this is alimentary canal है। अब यहाँदेखि म केबाट स्टोमकबाट सुरु गर्छु। सो स्टोमक पछि यहाँ के आयो त, डिओडेनम है त, डिओडेनम ड्युडेनम पछि यता चाहिँ के त स्मल इन्टेस्टाइन्सको अरू पार्टहरू जेजुनमहरू अनि इलियमहरू भयो। अब this is protein है, पी फर प्रोटिन। यो प्रोटिनलाई डाइजेस्ट गर्नलाई यहाँ स्टोमकबाट के रिलिज हुन्छ हेर त, स्टोमकबाट के रिलिज हुन्छ त? सुरुमा स्टोमकबाट रिलिज हुन्छ, that is pepsinogen, pepsinogen. अर्को यहाँ एउटा मैले फिगर बनाउनु बिर्सेँ, that is के त it is a pancreas है, यो चाहिँ के हो त पेनक्रिया हो। सो अब यो पेप्सिन यहाँ रिलिज हुने रहेछ, कहाँ? स्टोमकमा, स्टोमकमा पेप्सिन रिलिज हुने। अब यो प्रोटिन कहाँ जान्छ त? डिओडेनममा जान्छ है। डिओडेनममा जो पेनक्रिया छ है, यो पेनक्रियाले के रिलिज गर्छ त? ट्रिप्सिन रिलिज गर्छ, ट्रिप्सिन रिलिज गर्छ है, टु भयो। त्यसपछि जो प्रोटिन छ यो प्रोटिनमा के त स्मल इन्टेस्टाइनहरूमा नि पेप्टिडेज इन्जाइम्सहरू अरू हुन्छन् है, पेप्टिडेज इन्जाइम्सहरू अरूले एक्ट गर्छन्। सो कसरी हुँदो रहेछ त? सुरुमा पेप्सिनोजेन, ट्रिप्सिन र पेप्टिडेज है। ल, सो करेक्ट एन्सर यसमा के हुने भयो त? फर्स्ट है त। ल हेर्नुहोस् त, cerebral cortex of human brain, human forebrain contain many functional areas. What would happen if the frontal lobe of the cerebrum is accidentally damaged? So अब यसमा सुरुमा फङ्सन हेरौँ है त। ल हेर्नुहोस् त, frontal lobe. So frontal लोबको हामी कुरा गर्छौँ भने यसको मेन फङ्सन भनेको पहिलो कुरा के त थिङ्किङ, मेमोरी है। त्यहाँ भनेको अनुसार मेमोरी एउटा पार्ट भयो है त, मेमोरी, अनि अर्को बिहेभियर एन्ड मुभमेन्ट भइहाल्यो। सो यो भयो। अर्को अब टेम्पोरल लोबमा हियरिङ, लर्निङ एन्ड फिलिङ है। अब अर्को कुरा कोअर्डिनेसन चाहिँ के त असिपिटल लोबमा चाहिँ साइट भन्नाले भिजन है, प्याराटल लोबमा ल्याङ्ग्वेज एन्ड टच, एन्ड यहाँ चाहिँ सेरेबेलममा ब्यालेन्स एन्ड कोअर्डिनेसन र ब्रेन स्टेममा breathing, heart rate and temperature. यति कुराहरू चाहिँ हजुरहरूले जान्नु पर्यो। अब आउनुहोस् यहाँ माथि हेरौँ। ल हेर्नु त, तलबाट गएँ मैले, loss of vision and hearing, यो चाहिँ के त भिजन कहाँ भयो भने हुन्छ त असिपिटल लोबमा यदि इन्जुरी भयो भने, हियरिङ के त टेम्पोरल लोबमा यदि इन्जुरी भयो भने है। Impaired respiration and circulation, so यो चाहिँ के त ब्रेन स्टेममा केही भयो भने brain stem. Impaired water balance, so यो वाटर ब्यालेन्स चाहिँ के त हाइपोथ्यालामस है, हाइपोथ्यालामसमा केही भयो भने। So correct answer is loss of memory and learning है त। ओके ल, so what is the primary role of surrogate mother in the context of IVF भनेको छ। सो सरोगेट मदरको काम के हो त भन्दाखेरि सरोगेट मदरले पुरै प्रेग्नेन्सी नै सबै आफैले लग्छ है, सबै प्रेग्नेन्सीभरि प्रेग्नेन्सी जो पिरियड छ त्यो सबै आफैले बियर गर्छ है। भन्नाले आइभीएफ गरिसकेपछि पनि यदि सुन है, आइभीएफ गरिसकेपछि पनि यदि मदर जो बायोलोजिकल मदर छ, बायोलोजिकल मदर चाहिँ के त इन्केपेबल छ के गर्न, बच्चालाई आफ्नो पेटभित्र राख्नको लागि है, इन्केपेबल छ। जस्तै मानौँ उसको युटेरस छैन है, त्यस्तो कन्डिसनहरू हुनसक्छ होइन। अनि त्यहाँदेखि के छ त मेडिकल कन्डिसन नै त्यस्तो छ कि उसको युटेरसमा इम्प्लान्ट गर्न मिल्दैन भने त्यति बेला चाहिँ हामीले के एउटा छुट्टै यङ लेडी खोज्नु पर्यो होइन, कोही लेडी खोज्नु पर्यो जसमा चाहिँ त्यो जो फर्टिलाइज गरेको इम्ब्रियो जो छ, इम्ब्रियो बनिरहेको जो छ त्यसलाई चाहिँ के गर्दा इम्प्लान्ट गर्न सकौँ है। र त्यो मदरलाई हामी के भन्छौँ त सरोगेट मदर भन्छौँ। र सरोगेट मदरले पुरै प्रेग्नेन्सी नै फुल टर्म क्यारी गर्छ है त। ल यो चाहिँ के थियो त हाम्रो पास्ट इयर सोधिएका केही क्वेसन्सहरू चाहिँ हामीले यहाँ डिस्कस गऱ्यौँ है त। सो आजको लागि यति नै, thank you. र अब हामी नेक्स्ट भिडियोमा अरू सब्जेक्टको एमसिक्यूहरू ल्याउनेछौँ र अरू भिडियोको लागि पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस्।
Thank you.